नमस्ते सबैलाई, म शिशिर बसेल र यो आजको भिडियो बनाउनुको एउटा खास कारण छ। त्यो कारण के हो म भन्छु। अब तपाईहरुलाई थाहा नै छ होला, हिजो भदौ 23 गते नेपालमा 19 जनाको हत्या भयो। सरकारद्वारा 19 जनाको हत्या गरियो। प्रोटेस्टमा 19 जना थोरै हुँदै हुँदैन। 19 जनाको हत्या गरेपछि 19वटा परिवारको जीवन हामीले लियो। दाजु, दिदी, बहिनी सबैको जीवन बर्बाद भयो। त्यो 19 जनाबाट घर चलिरहेको थियो होला कसैको, मभन्दा साना साना बालकहरू थिए। कसरी गर्न सकिन्छ हो? मलाई आफ्नो देश भन्दैमा एउटा आज शर्म लागेको छ। आफ्नो देश नेपाल भन्दैमा शर्म यति धेरै लागेको छ, मैले व्यक्त गर्न सक्दिनँ। हत्या गर्नु नै पर्थ्यो र सोसल मिडियाको लागि ब्यान उठाउनको लागि हत्या गर्नै पर्थ्यो। बिचरा उनीहरूले त आफ्नो माग माग्न गएका हुन्, कसैको खुन खराबा गर्न त गएका होइनन्, टेररिस्ट थोरी न हुन्। त्यही भएर हाम्रो सरकारद्वारा यो घटिया कदम, नराम्रो भन्दा नि नराम्रो, गिरेको नीच कदम उठाउनुमा सबै नेपालीहरूको जीवन बिग्रियो, नष्ट भयो। 19 जनाको जीवन नष्ट नै भयो। म मरेर गएकाहरू तिनीहरूको परिवार छन्, भाइ छ, दिदी छ, बहिनी छ, के गर्छन् तिनीहरूले? के गर्छन्? आफूभन्दा साना थियो होला, आफूभन्दा ठुला थियो होला, गोली चलाउने, आफ्नै नेपालीमाथि गोली चलाउने, के गर्न खोज्या हो? सबैले मार्दैन, सबैलाई मार्थे, आफ्नो विरुद्ध बोल्ने जति सबैलाई मार्थ्यो। पहिला राजाहरूले जे गर्थ्यो अहिले तिमीहरूले पनि त्यही गर्न थाल्यो। उनीहरू त आफ्नो हकको लागि गएका हुन्, हक माग्नको लागि, प्रोटेस्ट गर्नको लागि। गरे होला गल्तीहरू, अनि गोली चलाउने, सिधै मारिदिने। हामीले आफ्नो हकको अब अधिकारको लागि प्रोटेस्ट पनि गर्न नपाउने। ल गल्ती गर्यो होला, गोली चलाउने तिनीहरू त नादान थियो हो, त्यो साना साना बच्चाहरू के गल्ती गर्यो तिनीहरूले? हाम्रै नेपाली होइनन् र तिनीहरू कताका अर्काका देशका मान्छे भयो नि गोली चलाउनु हुँदैन हो। हत्या गर्नु पुराणमा लेखिएको छ, हत्या गर्नु नै सबभन्दा ठुलो पाप हो। के पाइन्छ हो? के पाउन खोज्या हो? कि आफ्नै देशलाई बेचेर खान खोज्या हो? आफ्नै मान्छेहरूलाई मारेर खुनको रगत बगाउन खोज्या हो? के गर्न खोज्या हो? लाज लाग्दैन है, लाज शरम केही लाग्दैन यो नेताहरूले। त्यत्रा 19 जनाको जीवन गयो, न एउटा माफी छ, केही माफी मागेर नि हुन्छ? माफी मागेर हुन्छ भने हा? आफ्नो लागि नभएर उनीहरूले देशको लागि के गर्न खोजेका थिए, देशलाई सही बाटोमा ल्याउन खोजेका थिए, राम्रो कुरा गर्न खोजेका थिए। अनि ह्युमन राइटहरू कता गए कि ह्युमन राइटहरू? अनि त्यसमाथि केही कारबाही नै हुँदैन होला। त्यत्रोजनाको खुन भयो, हत्या भयो, अब कारबाही हुन्छ भन्छ, दुई तिनजना पैसा फ्याँकिदिएपछि ठ्यास खलास, हैन? पोजिसनबाट निक्लिएर हुन्छ अरे, होम मिनिस्टरले आफ्नो पोजिसनबाट रिजाइन गर्यो अरे, रिजाइन गरेर हुन्छ?
16 जनाको मृत्यु भएको छ। यो कुराको गम्भीरतामा हेरौँ हामी। 16 जनाको मृत्यु भएको छ। एक दुईजनाको मृत्यु गर्नेलाई फाँसीको सजाय हुन्छ भने 16 जनाको मृत्यु गर्ने, के अरे 19 जना, 19, सरी मेरो ब्याड है, 19 जनाको मृत्यु भएको छ। एक दुईजनाको मृत्यु गर्नेलाई फाँसीको सजाय हुन्छ भने 19 जनाको मृत्यु गर्नेलाई जिउँदै जलाउनु पर्छ। नेपालमा प्रगति सगति त ल्याउनु छैन, विकास सिकास ल्याउनु छैन। गोली हान तिमीहरूले, हो गोली हान, हो सबैले गोली हान।